महान पर्व सफी ल्होसारको अवसरमा जुन भइरहेको यो कार्यक्रम छ, यहाँ सबैले उपस्थित जनाएर अत्यन्तै रमाइलो माहौल गराइदिनु भएको छ र यहाँहरू समक्ष रमाइलोको लागि विभिन्न साङ्गीतिक कार्यक्रम लिएर हाम्रो सम्पूर्ण कलाकार टिमहरू उपस्थित भइसकेको छ।
12वटा वर्गमध्ये एउटा वर्गलाई विदाई र अर्को वर्गलाई हामी सधैँ पुस 15 गतिमा स्वागत गर्छौँ र तमु चोक भनेर नामाकरण गरिसकेपछि यो चोकलाई सधैँ नै हामीले पुस 14 गते साँझ दिप प्रज्वलन गर्छौँ। पितृहरूको लागि पितृहरूको नाममा स्मरण गर्छौँ, उहाँहरूसँग आशीर्वाद माग्छौँ र आगामी दिनमा हामी कसरी काम गर्ने भन्ने बारेमा पनि योजना तय गर्छौँ। यो अर्थमा पनि आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सहयोग सफल पार्नका लागि सहयोग गरिदिनुहुने सम्पूर्ण क्षेत्रीय समाजका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, तमुदी नेपालका पदाधिकारी, केन्द्रीय सदस्य, केन्द्रीय आह्वान समिति, केन्द्रीय युवा समिति सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु र दीप प्रज्वलनमा सहभागी भएर तमुहुला चोकलाई आज झिलिमिली बनाउने र सांस्कृतिक कार्यक्रमसँगै हामी झुम्नेछौँ, रमाउनेछौँ। यो कार्यक्रमको लागि सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमुदी नेपालले 15 वर्ष झैँ यस वर्ष पनि 3 दिन कार्यक्रम आयोजना गरेको थियो। यहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, हिजो मात्रै तमुदी नेपालको व्यवस्थापन, तमुदी नेपालको आयोजना र तमुदी नेपाल केन्द्रीय युवा समितिको व्यवस्थापनमा सडक दौड प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ। सडक दौडमा 14 वर्षको बाबुदेखि 80 वर्षको बाबासम्मको यात्रा तय गरिदियो। उहाँले असाध्यै हौसलाका साथ
भुलेर मनाउनु सारा। हो कि होइन?